आजको प्लान हाम्रो नेक टु नेक कम्पिटिटिभ हिसाबले गेम गएको भयो भने हामीले सबैलाई खेलाउने नै योजना थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबै खेलाडीहरूलाई अब सलिना अलिकति उसलाई रेस्ट रिकभरी दिनुपर्छ भनेर हामीले राखेको हो होइन। त्यसले गर्दाखेरि अपोनेन्ट टिमसँग हामीले हामीसँग भएको स्क्वाडको खेलाडीहरूलाई सबैलाई खेलाउने योजना नै थियो र विगतका म्याचहरूमा पनि हामीले धेरैलाई खेलाएको छौँ। त्यस कारणले अहिलेको जुन 14 जनाको हाम्रो कम्पोजिसन छ, त्यो कम्पोजिसन भनेको काहीँ न काहीँ कुनै न कुनै पोजिसनमा कुनै कुनै आफ्नो स्पेसलाइजेसनमा काम लाग्ने हिसाबको हामीले बनाएको हुनाले यो कुरालाई हामी अबको सेमिफाइनल खेलमा त्यसलाई हामी युज गर्छौँ। हामीसँग भएको पोटेन्सियलिटी, हामीसँग भएको ट्यालेन्टहरूलाई कुन तरिकाले फिल्डमा हामीले चाहिँ आफ्नो रणनीतिक योजना अनुसार त्यसलाई फुलफिल गर्न सक्छौँ र हाम्रो आफ्नो लक्ष्यमा विजय गर्न सक्छौँ भन्ने कुरा नै हो। होस्ट कन्ट्रीको हिसाबले पनि र जुन सेन्ट्रल एसियामा जुन भलिबललाई चाहिँ ग्रोमिङ गर्ने हिसाबले जुन एउटा प्रयत्न गरेको छ सेन्ट्रल एसिया र नेपाल भलिबल सङ्घले, त्यसको अनुरूप हामीले सेमिफाइनलमा पुग्नुपर्ने एकदमै जरुरी पनि थियो। यद्यपि हामी पहिलो म्याच चाहिँ जित्दा जित्दै हार्यौँ 5 सेटमा, तर पनि हामी सेमिफाइनलको यात्रा तयार गरेका छौँ र हामी सेमिफाइनलमा अब 2 दिन 3 दिन हाम्रो ठ्याक्कै रेस्ट छ। त्यसपछि हामी सेमिफाइनलको लागि तयार हुन्छौँ। त्यहाँसम्म सेमिफाइनलमा हामीसँग भिड्ने टिमको बारेमा हामी रणनीति तयार गर्छौँ र हामी विनिङ माइन्डसेटका साथमा उतार्न उठाउँछौँ।
जस्तो यहाँलाई यो पटक अलिकति चुनौती पनि थियो होइन, एउटा अलिकति ट्रान्जिसन जस्तो थियो टिममा, नयाँ खेलाडी पुरानो खेलाडी मिलाउनु पर्ने, त्यसका बावजुद सेमिफाइनलसम्म पुग्नुलाई चाहिँ आफ्नो टिमलाई कसरी जज गर्नुहुन्छ?
अब हामीले नेपाली खेलकुदमा जहिले पनि एक्सपेरिमेन्ट नै गएको छ। पुरानो खेलाडीहरू जाने, नयाँ खेलाडी आउने नै छ। यसमा पुरानो र नयाँ खेलाडीको संमिश्रण नै थियो। हामीले सबभन्दा ठुलो कुरा ट्रस्ट गर्ने हो खेलाडीलाई। ट्रस्टबाट नै हामीले चाहिँ एउटा नतिजालाई अगाडि बढाउन सक्ने हो। हामीले म्याचका दौरानमा खेल्ने अवसर प्रदान गरेन र उनीहरूलाई विश्वास गर्न सकेन भने हामी त्यो नतिजामा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले अहिले जतिवटा म्याच भएको छ त्यो सबै खेलाडीलाई हामीले सेमिफाइनलको लागि खेल्ने रणनीति बमोजिम हामीले चेन्ज परिवर्तन गर्दै खेलाउँदै उनीहरूको मेन्टली, फिजिकली र टेक्निकली कस्तो प्रकारको पर्फर्म गर्न सक्छ ड्युरिङ टुर्नामेन्ट भन्ने कुरालाई हामीले एनालाइसिस गरेका छौँ र त्यसैको एकोर्डिङ हामी सेमिफाइनलको लागि तयार हुन्छौँ।
जस्तो आज मालदिप्ससँगको खेलमा मालदिप्स प्रतिद्वन्द्वीलाई त्यस्तै आँकेर अथवा तपाईँलाई मैले अघि रोटेट गरेको हिसाबले आज म गलत छुइनँ भने चाहिँ 14 मध्ये 13जना खेलाडीलाई खेलाउनु भयो जस्तो लाग्छ होइन, सलिना एकजना बाहेक सबैलाई चान्स दिनुभएको छ। यो के प्लान थियो अथवा प्रतिद्वन्द्वी त्यस्तो भएर थियो, के थियो?
होइन, आजको प्लान हाम्रो नेक टु नेक कम्पिटिटिभ हिसाबले गेम गएको भयो भने हामीले सबैलाई खेलाउने नै योजना थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबै खेलाडीहरूलाई अब सलिना अलिकति उसलाई रेस्ट रिकभरी दिनुपर्छ भनेर हामीले राखेको हो होइन। त्यसले गर्दाखेरि अपोनेन्ट टिमसँग हामीले हामीसँग भएको स्क्वाडको खेलाडीहरूलाई सबैलाई खेलाउने योजना नै थियो र विगतका म्याचहरूमा पनि हामीले धेरैलाई खेलाएको छौँ। त्यस कारणले अहिलेको जुन 14 जनाको हाम्रो कम्पोजिसन छ, त्यो कम्पोजिसन भनेको काहीँ न काहीँ कुनै न कुनै पोजिसनमा कुनै कुनै आफ्नो स्पेसलाइजेसनमा काम लाग्ने हिसाबको हामीले बनाएको हुनाले यो कुरालाई हामी अबको सेमिफाइनल खेलमा त्यसलाई हामी युज गर्छौँ। हामीसँग भएको पोटेन्सियलिटी, हामीसँग भएको ट्यालेन्टहरूलाई कुन तरिकाले फिल्डमा हामीले चाहिँ आफ्नो रणनीतिक योजना अनुसार त्यसलाई फुलफिल गर्न सक्छौँ र हाम्रो आफ्नो लक्ष्यमा विजय गर्न सक्छौँ भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि अब हामी जुन चाहिँ पहिलो म्याच हारेको थियो, हरेक हारबाट चाहिँ एउटा खेलाडीले सिक पनि छ। तपाईँले अस्ति पनि मैले भने धेरै ठुल्ठुलो प्रोग्राम, ठुल्ठुलो प्रतियोगिताहरूमा, वर्ल्ड कपहरूमा पनि पहिलो स्टार्टिङ म्याच नै नयाँ टिमहरूसँग पराजित हुँदाखेरि पनि वर्ल्ड कप जितेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले धेरै मान्छेहरूलाई, धेरै साथीहरूलाई अविश्वास पनि लागेको होला, तर हाम्रो टिम पनि अहिलेको 4वटा सेमिफाइनलमा पुगेको टिमहरूमध्ये कमजोर चाहिँ छैन। जुन टिमले आफ्नो योजना अनुरूप त्यहाँ फिल्डमा कोर्टमा गर्न सक्यो, जुन टिमले आफूसँग भएको स्ट्रङ पोइन्टहरूलाई त्यहाँ अप्लाई गर्न सक्यो, त्यो टिमको नै जित हुन्छ जस्तो मलाई लाग्छ र त्यो चिज सबै हामीसँग छ र थोरै कम भएको हामीलाई दर्शकले फुलफिल गर्छ, तपाईँहरूले फुलफिल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामीभन्दा माथि रिच भएको, हामीभन्दा स्पिडले खेल्ने र हामीभन्दा धेरै एक्सपिरियन्स खेलेको खेलाडीहरू, कि ठुल्ठुलो प्रतियोगिता खेलेको खेलाडीसँग हामी खेल्न जाँदैछौँ। हाम्रो अहिले जुन चिज हामीसँग छ त्यसलाई अप्लाई गर्छौँ त भनि नै हालेँ, तर पनि यसमा हाम्रो सबैभन्दा ठुलो हामी 2-3 दिनको ट्रेनिङ ड्युरेसनमा हामी के गर्छौँ त भन्दाखेरि ब्लकलाई मिलाउँछौँ र फ्लोर डिफेन्सलाई मिलाउँछौँ र सर्भिसलाई एकदमै पावर हान्ने कोसिस गर्छौँ। हाम्रो रणनीति त्यही हुन्छ, त्योभन्दा बाहेक हामीसँग विकल्प छैन। र विनिङ माइन्डसेट, हामी जसरी पनि जित्छौँ भन्ने खालको एउटा जुन खेलाडीमा एउटा ऊर्जा थप्नुपर्ने हो र मोटिभेसन गर्नुपर्ने हो, त्यो चिजमा हामी कुनै कमी राख्दैनौँ। हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
नेरुता।
अब हाम्रो चाहिँ काजाकिस्तान टिमसँग पनि हामीले खेलेको, इरानसँग पनि खेलेको। इरानलाई पनि पहिलाको भन्दा धेरै राम्रो टिम भएको छ होइन, तर किनभने कन्टिन्यू ट्रेनिङ छ र धेरैवटा म्याचहरू खेलेको छ। तर नेपाली दर्शकहरूको सामुमा हामीले स्ट्रेट 3 योभन्दा पहिलाको काबुमा हराएर हामी फाइनलमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि इरान पनि धेरै दबाबमा खेल्छ नै। काजाकिस्तानसँग हामीले 5 सेट खेलेर हारेका हौँ 2022मा। त्यसले गर्दाखेरि अब नेपाललाई पनि उनीहरूले त्यति कमजोर आकलन त गरेको छैन, उनीहरू पनि एकदमै तयारीका साथमा आउँछ, किनभने उनीहरूले धेरै बुझेर आएको छ।
र उनीहरू भनेको अहिले युरोपियन च्याम्पियनसिपदेखि लिएर एसियन च्याम्पियनसिप पनि खेलेर आएको टिमहरू हो र धेरै मसलमा भएका काबाका टुर्नामेन्टहरूमा पनि कन्टिन्यू सहभागी भएर नै आएको। तर हाम्रो कुरा अलिकति खाजिस्तान टिम थोरै स्लो छ, तर मालदिभ्सको के अरे इरानको टिम चाहिँ सबै कुराहरूमा रिसिभिङ साइडमा, ओफेन्सिभ साइडमा, डिफेन्डिङ साइडमा सबै कुरामा एकदमै राम्रो छ, गेम स्पिड छ। त्यसले गर्दाखेरि रिचको हाइटको हिसाबले, स्लो गेमको हिसाबले खाजिस्तानसँग खेल्न राम्रो सजिलो हुन्छ कि भन्ने हो। तर इरानलाई योभन्दा पहिला 3 सेट हानेको हुनाले अझ दबावमा खेल्छ कि भन्ने कुरा पनि हो। हामीलाई दुइटै टिमसँग पऱ्यो भने हामी खेलाउनै पर्छ।
Thank you.
Thank you Guru, thank you.